यहाँ रमाइलो छ कि
यो पार्कमा आनन्द आउँछ। म आएको छु एक दुईचोटि एक्लै
है।
झ्याउ लाग्यो भने त्यत्तिकै यता निस्क्यो,
यहाँ गर्मीमा कोही बेला समय हुन्छ, जब यहाँ इस्ट्रेलामा आयो है एकदम साह्रै रमाइलो लाग्छ।
बस्यो, एक डेढ घन्टा बसेर गएको।
के रहेछ कार्यक्रम रहेछ है,
आज कार्यक्रम रहेछ त यहाँ।
विभिन्न खालका रुखहरू भेटिया देखिया नि है। केटीहरू हेर्न खोजेको थिएँ, कुनै पनि नेपालको बिरुवा जस्तो देखिन्न है। हेर्नु त
यो त जम्मै त्यो सुपारीहरू
कुनै छैन। त्यो बच्चाहरू खेलिरहेको छ, चप्पल अनि जाउँला त। तपाईँलाई मैले घुमाएँ आज है।
होइन केही छैन, मेरो झ्याउ लागिरहेको थियो कता जाने भनेर एकदम उभा थियो। तपाईँ आउनुभयो होइन, आनन्द आयो।
के खोज्छ कानो आँखो भयो।
म घरबाट अब कता निस्क्यौँ भनेर त्यहाँ पसलसम्म भर्खरै आइपुगेको थिएँ पसल।
यो हुन् पोर्तुगलका पुराना कवि जौ दे दियोस।
एउटा यहाँ उयो मूर्ति छ। यो पोर्तुगिज भाषामा लेखिएको छ। यो पुरानो रुख, ठुलो फेद भएको रुख हो। यो स्त्रेलाको पार्कमा अन्तर्गत छ। यो यहाँ कस्तो दृश्य छ, टाढाबाट लिनुपर्छ यसलाई, गाह्रो पर्छ। गोपाल नेपाल नाम नेपाली आएर लेखिरहेछ। विभिन्न मान्छेले आफ्नो नामहरू परिचयहरू लेखेर गएका छन्। यो यतिको बाद टाढोबाट यहाँ प्रोग्राम स्थल हामी देखिरहेका छौँ। तपाईँलाई कस्तो लाग्यो पार्क?
पार्क ठिक छ होइन, म आएको छु यहाँ। कहिलेकाहीँ यसो चाहिँ झ्याउ लाग्यो भने एक्लै आएर एक डेढ घन्टा बसेर जाने गर्छु।
है। पहिले पहिले आउने गर्थ्यौँ है, असल चाहिँ अब समय कामको व्यस्तताले गर्दा आउनु मिल्दैन। अब आजकल चाहिँ कहिलेकाहीँ आउँछु।
हाम्रोमा एउटा रत्न पार्क छ, त्यो रत्न पार्क पनि बिजनेस स्थल भइसक्यो काठमाडौँको रत्न पार्क।
कहाँ कुन ठाउँमा? ए हो त,
कस्तो कर छ त नि त्यहाँ।
यो नेपालमा पाइन्छ। यो वनस्पति छ जो यो छ नि, यो जुन देखिएको छ नि नेपालमा पाइन्छ कि यो
हजुर, यो के भन्छ यसलाई?
पेटारी भन्छ, फुल छ कि यो। साउने संक्रान्तिमा पूजा गर्नको लागि लुतो फाल्ने बेलामा पूजा काम लाग्छ यसको।
त्यसो गरेर त्यो कुरिलो र के के भने जस्तो लाग्छ।
यो पनि हो। अब यसलाई